झलक पार्ट 2 मा शानदार स्वागत छ तपाईहरूलाई।
टोलीका विद्यार्थी साथीहरूलाई
स्वागत गर्दैछ हामीलाई यहाँ। हामीलाई के हुन्थ्यो फर्स्ट इयर र साढे सेकेन्ड इयरलाई बाबा।
हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि आफ्नो स्वागत मन्तव्य लिएर आइदिनु हुनका लागि भाइ।
अन्य पक्ष जस्तो रहे पनि, भोकले मरे पनि, जे भए पनि, तर नाच्ने ती फुलहरू चाहिँ एकदम राम्रा थिए। यस्तो दामी नाचेका थिए नि, भोक लागेको भोक पनि बिर्सिएका थियौँ समादरणीय दर्शकहरू। कि होइन गाइज, भन्नु पर्यो।
हो नि हो।
अलि मजाले हो भन्नु पर्यो गाइज। यहाँनिर अब फेरि स्वागत गर्दछन् नि त हाम्रा साना साना नानीहरूलाई। नानी पनि होइन, सिधै दाई भन्छन्, के भन्नु यिनीहरूलाई, बहिनी, सिधै बहिनी पनि कसरी भन्नु पछिसम्म। अब यहाँ फेरि 11कालाई हल्का तयारी, हल्का स्वागत, नाम वाचन पनि गरेका थिए तिनीहरूले।
केही बोल्नु न दा।
अनि त्यसपछि फेरि दर्पण छाया भन्दै भाउ पाइहालो गीतले पनि नाचिदिनु भएका थियो।
गुणस्तरको लागि, भौतिक निर्माणको लागि ठुलो सहयोग थियो, उहाँको महत्त्वपूर्ण सहयोग रहेको थियो।
को कराएको दाइ?
एकपटक उहाँको
सुनौँ न उहाँको मन्तव्य, हाम्रो एउटा चमाइको मेयरको दाइ
स्वतन्त्र विद्यार्थी युनियनले विवेक कार्कीको नेतृत्वले काम गरिरहेको तपाईँलाई अवगतै छ। विवेक कार्की यस्तो नेतृत्व हो जसले हातमा हात समाएर साथमा साथ लागेर तपाईँहरूको विद्यार्थी साथीहरूको हरेक दुःखमा सुखमा वलमपट्टिको काम गरेको तपाईँलाई अवगत छ। म यस
र भरोसा पनि छ। तपाईँहरूकै कारणले गर्दा यो उर्लाबारी बहुमुखी क्याम्पस धेरै परसम्म सुगन्धित भएर फैलिनेछ। तपाईँहरूले तीनटा काम गर्नुपर्ने हुन्छ। एउटा काम, यस क्याम्पसमा तपाईँहरूको उज्जवल भविष्य छ। त्यो उज्जवल भविष्य तपाईँहरूले आफैले खोज्नुपर्ने हुन्छ। त्यस सँगसँगै तपाईँहरूको आमा बुबाको ठुलो एउटा सपना छ, त्यो सपनालाई पनि तपाईँहरूले साकार बनाउनु पर्नेछ। सँगसँगै यो मुलुकले पनि तपाईँहरूको खाँचो हेरिरहेको छ। मुलुकको खाँचोको निम्ति पनि तपाईँहरू सदैव लगनशील, कर्मयोगी र इमान्दार भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको तिनटा सम्मिश्रणबाट मात्र यो क्याम्पसको भविष्य अनि तपाईँहरूको पनि भविष्य हामीहरूले देखेका छौँ।
स्वागत पाइन्छ भनेर हेर्नु त हाम्रा चेलीहरू, हाम्रा बहिनी, होइन, बहिनी त कहाँ भन्ने हो त, नानीहरू, हाम्रा मायालुहरू। त्यस पनि भन्दा मार्छन् होला है, गइहाल्दो रहेछन् क्या कुडुकुडु। हेर त गएका बुढै, खोइ केटाहरू त जाँदैन नि त अनि। चिलिममा छन् नि हाम्रा भाइहरू, भाइहरू नै हो नि उनीहरू त। उनीहरूलाई पो बहिनी भन्न अप्ठ्यारो त, भाइ भन्न त कहाँ अप्ठ्यारो हुन्छ।
यहाँ चाहिँ नाच्दैछन् बहिनीहरू एकदम मजाले, होइन? हामी चाहिँ भिडियो बनाउँदैछौँ पछाडिबाट। अब यो भिडियोको भोइस चाहिँ मैले भनेको हो, हेमन्त दाईको बहिनी हो म चाहिँ। ल, यति भन्दै म अन्त्य गर्छु। धन्यवाद, बाई बाई।